चट्ट हेर्दा अस्ट्रेलियाको मेलबर्न क्रिकेट जस्तै देखिने त्रिवि मैदानको यो स्वरूप तपाईहरुले देखिरहनु भएको छ। यस वर्षको एनपिएल सुरु हुन 2 दिन बाँकी रहँदा नेपाल क्रिकेट सङ्घ क्यानले त्रिवि मैदानको पुरै स्वरूप परिवर्तन गरेको छ। त्रिवि मैदानमा यस वर्ष अस्थायी प्याराफिट निर्माण गरिएको छ, जसमा अस्थायी प्याराफिटमा बसेर यो खेल हेर्न सक्नेछन्। त्यसैगरी आउटफिल्ड निकै सौन्दर्य बनाइएको छ भने 8वटा पिच निर्माण गरिएको छ। त्यसपछि डिजिटल स्कोर बोर्ड समेत यस वर्षको एनपिएलमा हामी देख्नेछौँ भने त्यसै गरी जोनहरू छुट्याएर व्यवस्थित गरिएको छ। जोनहरूलाई दर्शक दीर्घामा जोनहरूलाई निकै व्यवस्थित पारिएको छ। स्पोन्सर बोर्डहरू पनि राखिएको छ जोनको छेउमा भने आउटफिल्डलाई अहिले पनि मेन्टेनको कार्य निरन्तर जारी रहेको छ।
ल म एकछिनमा काममा छु।
खेल मैदानमा अहिले थुप्रै टिमहरू प्र्याक्टिसको लागि अभ्यास गर्न आइरहेका छन्। आज मात्रै त्रिवि मैदानमा कर्णाली याक्स, लुम्बिनी लायन्स र जनकपुर बोल्ट्सको टिम प्र्याक्टिस गरिरहेको थियो। ब्रोडकास्ट टिम समेत निकै चिटिक्क पारिएको छ ब्रोडकास्ट बक्सलाई भने प्र्याक्टिस पनि चलिरहेको छ, अभ्यास पनि चलिरहेको छ टिमहरू।
जनकपुर बोल्ट्सको टिम यता प्र्याक्टिस गरिरहेको छ। यता लुम्बिनी लायन्सको टिम प्र्याक्टिस गरिरहेका छन्। टियुको यो खेल मैदानमा अभ्यास स्थानमा आएर दुईटै टिमहरू प्र्याक्टिस गरिरहेका छन्।